हेलो नमस्कार, फेरि पनि तपाईहरुलाई मेरो यो नयाँ भ्लगमा स्वागत छ। मित्र हो, तपाईहरुलाई चाहिँ तपाईहरु समक्ष आज चाहिँ म साँझको भ्लग लिएर आएको छु। र मित्र हो, आज चाहिँ हाम्रो घरमा हाम्रो छोराको बर्थडे भएको कारणले गर्दामा आज छोराको बर्थडे चाहिँ यहाँ हल्का रूपमा मनाइँदैछ। र अब म तपाईहरुलाई आज चाहिँ मेरो छोराको बर्थडे के कस्तो हुन्छ तपाईहरुलाई देखाउन लागिरहेको छु। र मित्र हो, तपाईहरुसँग यसरी भिडियोमा बात मार्दा मार्दै पानी पनि पर्न सुरु भयो। ल मित्र हो, अब म भित्र पसेँ। भित्र हाम्रो भाउजूहरूले, हाम्रो बुहारीहरूले के कस्तो कार्यहरू गर्दैछ बर्थडेको लागि तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ मेरो भाउजू, यहाँ मेरो बुहारी।
अनि आइ रोजी नानी कसरी भ्याउनु जान्छ?
प्रज्ञान चाहिँ आएन नानी?
ट्युसन बस्यो।
ला, त्यसलाई पनि त ट्युसन राख्नुहुन्थेन नि त हौ आज त।
हिजो पनि हाफ डे पढाइ भयो अरे नि त।
है भएन, ट्युसन राख्नुहुन्थ्यो नि आज बर्थडेको दिन।
हो त, पानी आयो भने।
बर्थडे बोय चाहिँ आयो स्कुलबाट?
आयो, बसेर ट्युसन।
ल है मित्र हो, काठको दाउराले चुल्हामा मासु पकाउनु हुँदैछ है हाम्रो बुहारीले चाहिँ।
नछोड्न त त्यो।
खनाइ।
के को हतार छ र?
छैन कि।
के खान्छौ आज दादाको बर्थडेमा? ए, नखोच न, नखोच त।
के को दाल हो यो चाहिँ?
मुसुरी।
मुसुरीको दाल।
टमाटर।
यो चाहिँ के बसाउनु भएको उयो?
कर्ची मर्ची।
कर्ची मर्ची।
कर्ची मर्ची।
यहाँ चाहिँ कर्ची मर्ची राखेको रहेछ। सायद यो चाहिँ बेलुकाको लागि टचिङ होला त्यस्तो लाग्यो मलाई यसो हेर्दा।
यो चाहिँ
यो चाहिँ शाकाहारीलाई होला। यो चाहिँ के हो? च्याउ हो? च्याउहरू पनि रहेछ। आजको भोजन चाहिँ यो प्रकारको छ है मित्र हो।
पाकिरहेछ रोशनी। फेरि राम्रो हुन्छ नि त माइजूहरूलाई, बुढाबुढीलाई। चुलामै बसाउनु त अब, ग्यासमा नबसाउनु।
ममता दिदी, कुकर ल्याउनु पर्छ एउटा।
कसले? तपाईँको एउटा लस्सी।
च्याउ त हौ तिमी त सबै।
पूजा गर्नु आँटेको।
पानी आयो। लु है मित्र हो, पानी पनि सुरु भयो है हाम्रोतिर चाहिँ मौसम। लु है, आज चाहिँ भने चाहिँ मेरो अति नै मिलनसार, सबैसँग मिलनसार मेरो प्रिय मित्र श्री बुद्ध राई मेरो घरमा आज धेरै वर्ष बादमा आउनुभएको छ र मेरो साथीलाई धेरै स्वागत छ मेरो साथीलाई हो। यहाँ मेरो दादा अनि मेरो साथी चाहिँ आज बात मार्नु हुँदैछ। आज धेरै वर्ष बादमा मेरो साथी आउनुभएको छ। त्यस्तो आउनु थाल्यो। मेरो वाइफले मन्दिरमा पूजा गर्नु जाँदैछ। बोलेन ला, के भयो? यो उयो सर्ट भयो होला, तार सर्ट भयो होला। लु है मित्र हो, पानी आएर बेहाल बनाए है। आज हाम्रो दादाको, मेरो दादाको छोराको बर्थडे र हाम्रो छोराको बर्थडेमा चाहिँ एकदम पानीले भिजाउने रहेछ सबैलाई। र हामीले आजको बर्थडेमा धेरैजनालाई त बोलाएको छौँ र पनि आज हामी चाहिँ हाम्रो यति दाजुभाइहरू चाहिँ भेला भएर सानो बर्थडे मनाउने हो।
बोली नलागी।
यो चाहिँ मेरो वाइफले मसला पिस्दैछ र आज शुक्रबार चाहिँ उसले मासु मांस केही खाँदैन, त्यसै कारणले उसले आफै खानुको निम्ति चाहिँ ऊ आफै तयारी बनाउँदैछ है मित्र हो। ऊ चाहिँ शाकाहारी, आजको चाहिँ शाकाहारी हो। उसलाई चाहिँ आफैलाई च्याउ लिएको छ, ऊ आफै पकाउनु आँटेको छ।
तिमीले आफै पकाउने च्याउ चाहिँ?
म आफै पकाउँछु नि।
कसले पकाइदिन्छ हौ अन्त सबै कुरो त
लटपट।
कसले ठिक्क पारिदिन्छ।
पारिदिन्छ।
र त आफू खाने।
अहिले गाँस पनि हालिदिँदैन होला।
र त आफू खाने त आफै त तयारी पार्नु पऱ्यो त।
अन्त र त अहिलेसम्म मेडम जस्तो भएर बसेको छ।
अब त पूजाहरू गरिसक्यो।
अब सक्यो।
च्याउ चाहिँ उयसमा बसाएको, ग्यासमा बसाउने।
हजुर, यहाँ लटपट भइरहेछ नि त मासु मांसको।
ठिकै छ, लटपट।
यता हालिनँ मैले, यहाँ लसुन दिइहाल्नु।
भइरहेछ।
पाक्यो त अन्त।
मसरुम चाहिँ अघि धोएर काटेको नि त, यो त यो धोएर काटेको भने मात्रै हो। निकाल्नु न चामल, म बसाउँदै गर्छु।
ल, एकछिन।
एकछिनमा अलिक यो मसरुम पाकिहाल्नुहोस् ल।
पार्छ।
लु लु, सुरु गरौँ गरौँ बर्थडे।
खै।
लु, गेस्टहरू त भर्खर आएछ अन्त, वाङछेन तामाङ,
यो
रिवाज गुरुङहरू भर्खर, गेस्टहरू त भर्खर आएछ, चिफ गेस्टहरू त आएछ।
छोडिदिनु न, त्यो बसिँदै गर्छु ल।
पाएको छैन। के गर्नु यो?
लु जाउँ जाउँ। हाम्रो छोराको बर्थडेको निम्ति तयारी सुरु भयो है। भाइको दादाहरूले ऊ सुरु गरिदिँदैछ है भाइको बर्थडेको तयारी।
झिक्दिनु।
पिजी चाहिँ किन नगएको तयारीमा? यो तयारीमा लाग छोरा।
पनि भएन। विभूति ल्याउनु भएको छ बाबा। उसले पनि खेले कानमा लाउँदै ल्या भन्दै आउँदैछ।
केक काट्ने सेरेमनी मात्रै त गरेको।
अँ, त्यति मात्रै हो।
खास चाहिँ यसको उयो पनि खास एकैचोटि डाइरेक्ट
कसको प्लान चाहिँ हो?
अचानक प्लान भयो।
सबै कुरो जोड्ने हुनाले मात्रै हो।
डाइरेक्ट
खै चाहिँ बक्स हौ। बक्स है बक्स।
केक तल छ, जाऊ त ल्याऊ।
हाम्रो घर तपाईँहरूको घरमा चाहिँ पर्छ।
बाजेलाई म यहाँ छोडिदिन्छु।
नगरिस् भाँचिन्छ नि त्यो। अहिले त उस्तो दिँदैछ त प्लास्टिकको चम्ची।
यसै भाइ, यसै हिजो क्रिकेट हेर्नुभयो?
टाई है।
यसै दुई हात समातेर दिए भन्छ।
दुई हात समातेर दिएछ। आयो कि
बर्थडे बोयको बाउले टिका लगाइदिँदैछ है। छोराले बाउलाई खै त जिउ गरेको। लु बर्थडे बोयको आमाले पनि टिका लगाइदिनु पऱ्यो है। लु गिफ्ट।
बाबाको गिफ्ट।
भिडियोमा आयो त्यो चाहिँ अब कहिलेको हो?
के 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 देख्छ हेर्नुपर्छ है अब गिफ्ट चाहिँ।
बताउनु पर्यो।
तैँले चाहिँ
ल।
यो गिफ्ट।
सानो बर्थडे। मेरो ड्युटी जाने टाइम हुनु।
जन्मदिनको धेरै धेरै शुभकामना छोरालाई हो। ज्ञानी
ए गेस्टहरू पुरा रहेछ नि त, गाडीमा ठाउँ पाएन त हामीले।
लाग्यो।
बच्चा भन भाइ।
तलै खाउँ न ल। पिजी।
के पानी?
डान्स डल्लै छ।
ल
मौरी बर्थडे त के?
ढल न ढल, के हुन्छ दादाले माया गरेर उयो गरेको के भएको भाउजू?
यो होला हौ है। ल त मुड लाउँछ नि अब।
पर्दैन नि दाहरूलाई चाहिँ।
दा भन्छ हो। ल अब भाइ।
अपरेटर चाहिँ एकदम तयारीमा छ हाम्रो अपरेटर भाइ।
पिजी चक्लेट खा।
दादा, भात पनि खाने खाने दियो। मामालाई एकछिन हेर्नु ल यतापट्टि।
खै हेरौँ।
तलै खान्छ।
घडी आएछ। खै लगाउ त, खै कस्तो स्मार्ट वाच यो चाहिँ। लु।
छोड्नु नि यो। खानु खानु।
हुन्छ। लु।
जुठा हाल्नु हुँदैन।
गिफ्ट। भेस्ट। दामी। औ त्यो चाहिँ मैले ल्याइदिएको ल भाइ तिमीलाई बर्थडे गिफ्ट। के रहेछ हेर त। त्यो ल लु सर्ट कस्तो लाग्यो? खै thank you काका भनेको। मैले ल्याइदिएको ल त्यो चाहिँ। चप्पल स्यान्डल ल्याइदिएको रहेछ। दामी दामी। तिम्रै फोटो हालेर देखाइदिए। खै देखाउ त, यता यता देखाउ। सिद्धुकै फोटो हाल्दैछ है। दामी दामी। छोराको बर्थडेमा गिफ्ट हेर्नु चाहिँ ऊ आमा र बाबा पनि आएछ है। आमा ए मित्र, अब चाहिँ अब हामी दाजुभाइको बसेर चाहिँ आजको बर्थडे सेलिब्रेट गर्ने है।
बर्थडे त हो नि, बर्थडे
लु है, लु है, खाना लिउँ है।
एकछिन दिदी नानीहरूलाई पहिला हटाइहाल्नु नि त, हामी बिस्तारै खाउँ।
यो दुईटालाई खायो।
नानीहरूलाई चाहिँ खाना दिइहालौँ ल। बर्थडे बोय ज्यू।
यति खान्छ ल मामाले है।
बाजेलाई ए त्यस्तो होइन खाँदैन मामाले छानेर त।
एकछिन भात खानुपर्छ अब।